Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of Three Production.
Welcome to Red Bull Presents Comedy Champion Season 3, powered by IME Life and Dish Home Fibernet. Surprise हुनुभयो नि त होइन? डिरेक्टर आफै अगाडि उभिएर आयो। यस्ता सरप्राइजेसहरू यो कमेडी च्याम्पियन सिजन 3 मा भइरहेछ। च्यालेन्जरको रूपमा मान्छे छिरिरहेका छन्, रेगुलर पर्फर्मरहरू दुई दुईजना आउट भइरहेका छन्। त्यो क्रम आज पनि जारी हुनेछ। हाम्रो पर्फर्मरको लागि एकचोटि तपाईँहरू सबैजनाले ताली बजाएर यो कार्यक्रम सुरु गरौँ त। कार्यक्रमको सुरुवातमा हामीले हाम्रा प्यारा जजेसहरूलाई वेलकम गर्नुपर्ने हुन्छ। मेरो कमेडीको जर्नी चाहिँ मैले टेलिभिजनमा उहाँलाई हेर्दै सुरु गरेँ। म स्कुलमा पढ्थेँ अनि होमवर्क गर्दा गर्दै त्यो हिजोआजको कुराको त्यो जिङ्गल बज्न थालेपछि दौडेर म टिभी भएको रुममा जान्थेँ क्या। त्यस कारणले उहाँलाई आफ्नै मुखले आज स्वागत गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। Please welcome the legend of comedy Santosh Pant. अब यो कमेडीसँग चाहिँ मेरो आफ्नो पनि लाइफको काफी धेरै ब्याकग्राउन्डहरू जोडिएको छ क्या। एउटा समय गाई जात्रा भन्ने कार्यक्रम चाहिँ राष्ट्रिय नाचघरमा हुन्थ्यो अनि त्यसमा चाहिँ उहाँको पर्फर्मेन्स म बुवाको चोरी औँला समातेर त्यो सो हेर्न जान्थेँ। प्लिज welcome Manoj Gajurel दाई। एकचोटि चाहिँ एउटा मेरो सिनेमा थियो, केटाहरूले उडाएर ध्वस्तै छ त्यो सिनेमालाई। कोहलपुर एक्सप्रेस बनाइरहँदाखेरि चाहिँ हामी कोहलपुरमा सुटिङ गर्थ्यौँ अनि सुटिङको ब्रेक हुँदाखेरि चाहिँ के हुन्थ्यो, सबैजना बसेर जोक गरिन्थ्यो अनि त्यो ठाउँमा चाहिँ हामीले जोक सुनाउँदा उहाँ चाहिँ यस्तो मिठो हाँस्नुहुन्थ्यो अनि मनमा मैले भोलि कुनै पनि दिन कमेडीको रियालिटी सो गरेँ भने यो लाफ्टर चाहिँ मलाई चाहिन्छ भनेर मैले त्यतिखेर चुज गरेको जज हुनुहुन्छ। प्लिज welcome मेरो अत्यन्तै मिल्ने साथी ऋचा शर्मा। जसरी नि म आज आपतकालीन होस्ट भएको छु, मलाई चाहिँ AKH भन्छ अरे कि आपतकालीन होस्ट। कहिलेकाहीँ के हुन्छ नि, परिवार ठुलो भइसकेपछि आफूलाई अप्ठ्यारो पऱ्यो भने फोन गर्ने एकजना मान्छेहरू हुन्छन् रे क्या। त्यस्तै मेरो पनि एकजना मान्छे बन्नु भएको छ र उहाँलाई चाहिँ आज प्रदीपजी बिरामी भएर आफ्नो उपचारको लागि जानुभयो अनि त्यही भएर त्यो सिटमा चाहिँ मेरो अत्यन्त मिल्ने साथी र मैले उहाँलाई हेर्दै टेलिभिजनमा हुर्किएको पनि भन्न मिल्छ। Please welcome Dipashree Niraula.
अलिकति कुराकानी गर्न मन लाग्यो। सबभन्दा पहिला त यो हाम्रो तेस्रो सिजन हो, तेस्रो सिजनमा मेरो पहिलोचोटि डेब्यू हुँदैछ अन स्क्रिन चाहिँ। साथीबाटै कुरा सुरु गरौँ न। रिजाजी, अगाडि यतिको ह्यान्डसम मान्छे देख्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
म त सेन्टी फ्ल्याट खाइरहेको छु। ब्याक स्टेज के भने भनिदिउ?
ब्याक स्टेज अलिकति गाह्रो गाह्रै कुरो थियो।
मैले आज कति ह्यान्डसम देखिनु भएको विशालजी भनेको, तपाईँले पहिले मलाई नहेरेर त हो नि भन्दै हुनुहुन्थ्यो।
हो र?
हो त नि।
यो विशालजी पनि यस्तै हुनुहुन्छ क्या, कमेडी क्लब हुँदाखेरि त्यस्तै भन्नुहुन्थ्यो मलाई।
ल हेर, जता फर्क्यो त्यतै ठिक्क।
होइन, अब यो कस्तो हो नि, जिन्दगी एउटा नदी जस्तो हो अरे क्या, समुद्र नभेटेसम्म चाहिँ किनारहरू पछ्याइरहनुपर्छ भने जस्तै त हो नि, होइन र? दिपा दिदी चाहिँ यदि कमेडी च्याम्पियनको रेगुलर दर्शक हुनुहुन्छ भने हरेक सिजन हामीलाई आशीर्वाद दिन आइरहनु भएको छ। अनि अरू बेला गेस्टको रूपमा आउनुहुन्थ्यो, आज गेस्ट जजको रूपमा आउनु भएको छ। कोइन्सिडेन्स पनि होला सायद, दिदी आएको बेला म आफैले होस्ट गर्नु परिरहेछ।
यसलाई भन्छ कनेक्सन, हो कि न?
हो नि, यो आत्मा आत्मा कनेक्ट भइसकेपछि बानेश्वरबाट मूलपानी पनि साह्रै नजिक हुँदो रहेछ। Thank you so much Dipa दिदी आजको लागि।
Thank you.
अबको क्रममा चाहिँ पालो भएको छ आजको टप 6 हाम्रा कमेडियनहरूलाई welcome गर्ने। लास्ट विक चाहिँ प्रेम विश्वकर्माले पर्फर्मर अफ the round जो च्यालेन्जर हुनुहुन्थ्यो उहाँ छिरे सँगसँगै 7बाट दुईजनाको यात्राको अन्त्य भएको छ। यो आउट हुने र इन हुने चाहिँ यी क्रमहरू हुन् होइन। जिन्दगी एउटा गाडी हो, हरेक स्टेसनबाट मान्छे चढ्छन्, उत्रिन्छन्, फेरि चढ्छन्, फेरि उत्रिन्छन्, फेरि चढ्छन्, तर त्यो गाडीको उद्देश्य चाहिँ गन्तव्यमा पुग्नु नै हुनेछ। त्यस कारणले कमेडी च्याम्पियन सिजन 3 पनि आफ्नो गन्तव्यमा अवश्य पुग्नेछ। Please welcome top 6 of Comedy Champion Season 3. Sandesh Subedi, Rishabh Kafle, Prem Vishwakarma, Suesha Khanal, Amarendra Yadav and Sunil Khadka. अब आज जम्मा 6 जना मान्छे छन् अनि आजको एपिसोडमा चाहिँ सुपर 30बाट आउट हुनुभएका 4 जना कन्टेस्टेन्टहरूले उहाँहरूलाई र हामी सबैलाई रोस्ट हान्न पनि आउँदै हुनुहुन्छ।
वाउ,
ओके,
तपाईँहरू तयार हुनुहुन्छ नि रोस्ट सुन्नको लागि, होइन? अल राइट, तपाईँहरू सबैलाई आजको पर्फर्मेन्सको लागि बेस्ट अफ लक भन्दै तपाईँहरू आफ्नो सोफामा गएर बसिदिनु होला प्लिज। Thank you. Well, अब चाहिँ पालो भएको छ रोस्टरको रोलर कोस्टर राइडमा जाने, तर त्योभन्दा अगाडि आज दुईजनाको यात्रा चाहिँ यहाँ समाप्त भएको छ। हाम्रो कर्मा सिंह लामा त्यहाँ बसिरहेछ। कर्माले आज पुरै माथिदेखि तलसम्म सेतो लगाएको छ। अनि मैले बिहान भेटेर अनि किन हो भाइ आज किन सेतो लगाएर आइस त तैँले भनेको, दाइ हिजो आउट भएँ आज बरखी बारेको भन्थ्यो। मनोज दाइ हेर्नु न, यो समयको चक्र कसरी घुम्दो रहेछ क्या। पहिला त्यहाँ पर्फर्मरै पर्फर्मर हुन्थ्यो, अहिले आउट भएकै आउट भएकाहरू छन् क्या लाइनै।
त्यो अर्को कुनै समयमा अगाडि आउने तयारी पनि हुनसक्छ सर।
अवश्य पनि। अब म तपाईँहरूलाई यो इन्फर्म गरिहाल्छु, आज टप 6ले पर्फर्म गर्नेछन् र आगामी हप्ता वाइल्ड कार्डमा घमासान हुनेवाला छ। यही त्यहाँ पछाडि बसेको साथीहरूको एकचोटि उहाँहरूको लागि ताली बजाइदिउँ शुभकामनाको साथ। एकजना यस्ता कमेडियन जो सुपर 30मा कसैलाई हँसाउन नसकेर बाहिरिनु भयो, त्यसपछि उहाँ बुटवल जानुभएछ, बुवा आमालाई सोध्नु भएछ म च्याम्पियनमा आएको थिएँ भनेर, अनि कुन च्याम्पियन जहाँ चाहिँ सुएसा र ऋषभ आएका हुन्छन् हो भनेर सोध्नु भएछ। बाँकीलाई चिनेनन् अरे। त्यही दुःख बिसाउनको लागि अनि हामीलाई उडाउनको लागि मनभरिका पीडा पोख्नको लागि आउँदै हुनुहुन्छ। Please welcome Rajneesh Aryal.
Hello विशाल दाइ, तपाईँ अब त पछाडि बस्नुपर्ने हो नि त। आज पनि फर्स्ट सिटमा बस्दा के हुन्छ अझै थाहा भएन तपाईँलाई? ए स्याड, मान्छेहरूले विशाल दाइले पैसा दिएन पैसा दिएन भन्छन् के। विशाल दाइले गाडी र उपचारको लागि कति पैसा दिए थाहा छ तपाईँहरूलाई?
मलाई चाहिँ जे होस् यहाँको डेकोरेसन अलिकति मन परिरहेको छैन कि, जे होस् यहाँ मान्छेहरू कहिले हुन्छन् कहिले हुँदैनन् यो खाल्टोमा। विशाल यो खाल्टोमा पानी हालिदिउँ कि हामीले, पानी नै हालिदिउँ के, किनकि घरमा तैँले यत्रो पैसा कहाँ लगेर हालिस् भन्दा ऊ यहाँ पानीमा भन्दा त हुन्छ नि त। पर्फर्मेन्स बिग्रियो भने गएर हाम फालिदिने त्यहीँ।
सही तरिका।
सो पोस्ट एक्सिडेन्ट चाहिँ मेरो लाइफ अलिकति स्याड नै भइरहेछ कि, जहाँ जाँदा नि घरमा भनेर जानु परिरहेछ। अनि आज रोस्ट गर्न आउँदै थिएँ, म रोस्ट गर्न जाँदैछु भनेर आउँदै थिएँ। अनि मम्मीले के हो त्यो रोस्ट भनेको, अनि ए ल उडाउने हो ल यस्तो यस्तो गर्ने भनेको होइन, अझै बुझ्नु भएन, नेपाली सटिक नेपालीमा भन्न भन्नुभयो। अनि मैले तार्ने हो भने होइन, ए ल ठिकै छ डुबिसकेको सोलाई तार्न नै पर्छ भनेर पठाइदियो मैले। सुपर 30मा एपिसोड आयो, कसैले चिनेनन्, एक्सिडेन्ट भयो त्यही पनि कसैले चिनेनन् यार। जस मान्छेहरू लास्टै कन्फ्युज छन् कि, मान्छेहरू लास्टै कन्फ्युज छन्, गाडी कसले चलाइरह हो, गाडी कसले चलाइरह हो भन्थ्यो नि, मलाई भनिरहेको छन् कि यसको त हेर्दै ड्राइभर जस्तो फेस छ, यसले नै चलाइरह हो।
हामीलाई नै शङ्का लागेको थियो।
अर्को थरी मान्छेले फेरि गाडीमा 5जना थिए, एक्सिडेन्ट हुने ठाउँ चाहिँ रजनीश हो भनिरहेछन् कि। अब जे होस् मेक्सम दाई पनि आउनु भएको छैन होइन, मेक्सम दाई लास्टै नै अब 3-4 हप्ता भयो आइसक्यो, कहाँ गयो कहाँ गयो भनेर कमेन्टमा सोधिरहेछन् कि। खास मेक्सम दाई जेलमा छन् के, गाडी मेक्सम दाइले चलायो के। त्यसो होइन, त्यसो यो झुटो थियो, यो झुटो थियो।
कन्फ्युज।
साँचो कुरा चाहिँ मेक्सम दाईलाई सुधार केन्द्र हाल्दै हो के, होस्टिङ सुधार्नलाई। रिमा दिदी आउनु भएको छैन, रिमा दिदी आउनु भएको छैन, केही छ, ठिकै छ। ऋषभ दाई हुनुहुन्छ। रिमा भनेको नि ऋषभ हो, ऋषभ भनेकै रिमा हो भन्ने सुनेको थिएँ मैले। मान्छेहरूले अमरेन्द्रले जोक चोर्यो जोक चोर्यो भन्दो रहेछ क्या। अमरेन्द्रले बाटोमा हिँड्दै गर्दा 1 लाखको बिटो र जोक देख्यो भने सुरुमा जोक टिप्छ क्या।
ओ गुड जब।
पैसा अमरेन्द्रले समाजवादीसँग मागिहाल्छ। चोरको खुट्टा तान भन्दा अमरेन्द्रले यस्तो गर्छ क्या। तर अमरेन्द्र लास्टै इनोसेन्ट पनि छ, एकदमै इनोसेन्ट छ क्या। अमरेन्द्रको गर्लफ्रेन्डले baby where do want my fingers भन्दाखेरि अमरेन्द्रले प्रपर्टीको पेपरमा भन्छ क्या। जति म्यासेज गरे नि दाइजो त अमरेन्द्रलाई पनि चाहिन्छ क्या। अनि जे होस् सुएसाको कुरा गरौँ, सुएसा लास्टै नै ट्यालेन्टेड फुच्ची हो नि त, लास्टै नै ट्यालेन्टेड नानु हो। बल्ल बल्ल 12 वर्षको छ, यस्तो राम्रो पर्फर्मेन्स गरिरहेछ।
फुच्ची।
अनि रिसेन्टली सुएसाको बर्थडे थियो क्या, अनि मैले केही बर्थडेलाई जस्ट मिनिङफुल गिफ्ट दिनु मन लाग्यो कि, अनि एउटा राइटरको लागि के मिनिङफुल हुनसक्छ भनेर मैले सोचेँ। अनि डायरी र पेन बाहेक के मिनिङफुल हुनसक्छ त एउटा राइटरको लागि। अनि मैले डायरी र पेन किनेँ, त्यसपछि लगेर उसको बुवालाई दिएँ क्या, किनकि लेखिदिनु त उसको बुवाले हो नि त। मैले सुएसालाई सोधेँ पनि, जस्तै स्टेजमा यस्तो कन्फिडेन्ट छ होइन, एभ्री टाइम स्ट्यान्डिङ ओभेसन पाइरहेछ, दुईचोटि त पिओडी पाइसक्यो, अनि तिमीले स्टेजमा मात्र बोल्छौ अनि ब्याक स्टेज चाहिँ किन नबोल्या नानु हामीसँग भनेको, ब्याक स्टेजको स्क्रिप्टै लेखिदिनु भएको छैन बुवाले भने। ल अब कन्टेस्टेन्टको कुरा त छोड्यौँ, अब जाऊँ जजेसतिर। दिपा दिदी जजको रूपमा आउनु, गेस्ट जजको रूपमा आउनुभएको छ। अनि हाम्रो बाहिरको बाटो चाहिँ अलिकति खराब थियो क्या पहिला। दिपा दिदी आउने थाहा पाएपछि कन्ट्र्याक्टरले गिटी बालुवा तुरुन्तै झारे हो क्या, आउँदाखेरि थिच्दै थिच्दै आइदिनु भयो क्या। अब जाऊँ रिचा दिदीतर्फ। रिचा दिदीको वेडिङ भिडियो छ क्या, आफ्नै वेडिङ भिडियो छ कि युट्युबमा। अनि मान्छेहरूले Richa Sharma horror movie type गर्दा त्यही भिडियो आइरहेछ क्या। मान्छेहरूले त्यो भिडियो हेरेर सुनकेसरी त्यस्तो नराम्रो पनि त थिएन भन्दै भने।
सुन केसरी।
अनि मैले पनि हेरेँ त्यो वेडिङ भिडियो, अनि लास्टसम्म जाँदा चाहिँ एकदमै भावुक भएँ म होइन। रिचा दिदी रोइराख्नु भएको थियो, यताउति सबैजना रोइराख्नु भएको थियो। म चिन्ता चाहिँ भिनाजुको लागिरहेको थिएँ क्या, कसरी काट्छन् यिनले अब जिन्दगी।
मान्छेहरूले सुनकेसरी फ्लप भयो फ्लप भयो भन्छन् होइन, तर मलाई चाहिँ त्यस्तो एकजना मान्छे आएर मलाई होइन सुनकेसरी फ्लप भएन 51 दिन चल्यो हलमा भने क्या। अनि मैले होला हुनसक्छ जस्तो लाग्यो कि, किनभने रिचा म्यामको लबी मल रहेछ क्या, त्यही चल्यो हो क्या 51 दिन।
लबिम मल।
अब जाऊँ मनोज सरतिर।
मार्क्स काट्छु नि आज।
मनोज सरले राजाको पालामा राजाको क्यारिकेचर गरिदियो, राजाहरूलाई उडाइदियो। त्यसपछि गणतन्त्र स्वतन्त्र आयो, प्रचण्डहरूको क्यारिकेचर गर्नुभयो, डोनाल्ड ट्रम्पको गर्नुभयो, सबै ठुल्ठुलो नेताहरूको गर्नुभयो होइन। मनोज सर लास्टै निडर मान्छे हो भन्छन् कि, कसैसँग पनि नडराउनु, तर मलाई चाहिँ त्यस्तो लाग्दैन क्या। मनोज सर लास्टै डरपोक हुनुहुन्छ जस्तो लाग्छ क्या, लास्टै नै डरपोक हुनुहुन्छ जस्तो लाग्छ। मनोज सरले दोस्रो बिहा गरे नै एक्लै सुत्न डर लाग्छ भनेर हो क्या। अब जाऊ सन्तोष बुवातर्फ। सन्तोष बुवालाई नि मैले रोस्ट ल्याइदिएको छु, राति अलिकति काम लाग्छ होइन। तर सबैजनाले भन्छन् नि त सन्तोष सर एकदम जस रुड हुनुहुन्छ, कन्टेस्टेन्टहरूले कसैले मन पराउँदैन, ठ्याक ठ्याक भन्नुहुन्छ होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि सन्तोष सर एकदम हम्बल हुनुहुन्छ जस्तो लाग्छ क्या, एकदम क्युट हुनुहुन्छ होइन, एकदम स्विट हुनुहुन्छ, यतिसम्म कि आँखामा राख्दा पनि नबिजाउने। सन्तोष सरलाई आँखामा राख्दा बिजाउनु त बिजाउनु हुन्न, तर आँखा अलिअलि नसालु चाहिँ देखिन्छ है। अनि जस मैले चाहिँ यहाँभरिको केही मान्छेहरूको गुगल सर्च हिस्ट्री लिएर आएको छु क्या, त्यो म पढेर सुनाउँछु कसको गुगल सर्च हिस्ट्रीमा के के छ भनेर।
ढुट्टो बनायो,
माटो बनायो कसलाई हो?
ऋषभ दाईको गुगल सर्च हिस्ट्री
घरमा होला।
सबै कपाल झरे पनि काला जादु गरेर आफ्नो सोको होस्टलाई कसरी बसमा गर्ने।
ठिक छ, ठिक छ।
विशाल दाईको पनि गुगल सर्च हिस्ट्री हेरेँ, विशाल दाईको गुगल सर्च हिस्ट्री हेरेको अझै नगरकोटको म्याप छ के। अनि रिचा दिदीको पनि हेरेँ, अनि त्यसपछि रिचा दिदीको गुगल सर्च हिस्ट्रीमा चाहिँ how to make a comeback after regular flops रहेछ क्या। अनि प्रदीप दाईको पनि हेरेँ, आज हुन्न, प्रदीप दाईकोमा चाहिँ how to copy Hera Pheri without anyone knowing भनेर रहेछ क्या। सुनिल दाईको पनि हेरेँ, सुनिल दाईको गुगल सर्च हिस्ट्री हेर्न खोज्या भिपिएन चाहिन्छ भने क्या। सुनिल दाईको भिडियो जापानमा हेर्दाखेरि ब्लर हुन्छ अरे। अनि मेन्टरहरूको पनि हेरेँ, मेन्टरहरूको हेरेको आफै लेख झ्याक्ने लेखेको थियो कि। अनि मैले दिपा दिदीको पनि हेरेँ, दिपा दिदीको गुगल सर्च हिस्ट्रीमा चाहिँ राजेश हमाल हट पिक्स रहेछ है। Thank you, that was my time. Thank you, thank you.
आजबाट मैले जिरे खोर्सानीको टाइटल चेन्ज गरेँ। यत्तिको पिरो त सुएसा थिइनँ यार हाम्रो लागि। जहिले पनि हामीलाई चाहिँ होइन रोस्टर आउँदैछ भने चाहिँ डर लाग्छ नि त, किन रोस्टरलाई हामीले फ्री ह्यान्ड छोड्दै आउँछौँ क्या, जति सक्दो भन हामीलाई भने हुन्छौँ नि त होइन। यति चाहिँ रजनीश म ग्यारेन्टी गरेर भन्छु कसैले पनि भनेको थिएन अहिलेसम्म। अब सुरु गरौँ रिचाजीबाट।
सबैभन्दा धेरै मलाई नै रोस्ट गरेको छ है,
त्यही भएर त्यहीँबाट सुरु गरौँ जस्तो लाग्यो। वाइल्ड कार्डमा कतिको सम्भावना देख्नुभयो तपाईँले?
साँच्ची नै रजनीश, रोस्ट भनेको चाहिँ यस्तो हुनुपर्छ है।
Thank you ma'am, thank you.
मान्छेलाई ढुट्टो पिठो बनाइदिने है। मैले चाहिँ एकदमै इन्जोय गरेँ रजनीश, एकदम धेरै नै सम्भावना देख्छु। तपाईँको त्यो थ्रो एनर्जी कन्फिडेन्स छ नि जुन भन्दिनलाई, त्यो चाहिँ एकदमै गजबै छ। सो यहाँलाई धेरै धेरै शुभकामना छ रजनीश है। I hope you'll make it to the next round है त।
के खुवाए यार तिमीलाई नगरकोट लगेर?
पुलिस रिपोर्टमा छ त्यो त।
तर त्यो राम्रो होइन, अलिकति ठट्टा मात्रै गरेको हौँ। त्यसबाट पाठ सिक्दै यो लेभलको कमेडी गर्नु भनेको फेरि एकपटक तपाईँलाई नगरकोटलाई म लान्छु।
शुभकामना छ। वाइल्ड कार्डमा आएन भने पनि कमेडियन नभए पनि तपाईँ फेस रिडर चाहिँ पक्का हो। तपाईँले मलाई जुन रोस्ट गर्नुभयो नि, मलाई डर लागेरै हो।
त्यो रोस्ट हो, लिएर आउनु त।
खाइदिने खाइदिने।
रोस्ट भने त यस्तो हुन्छ कि बेलुकालाई काम लाग्छ। Thank you. अब मजाले नम्बर दिन्छु, वाइल्ड कार्ड पक्कै आउँछ। ल बधाई छ, best of Luck.
Thank you sir.
All right, अब दिपा दिदी आज हाम्रो 30बाट चाहिँ उहाँहरूले पर्फर्म गरिसकेपछि 16 छानिनु भएको थियो। अनि जो 14मा आउट हुनुभयो नि, उहाँले चाहिँ त्यो आउट भएको पीडा पोख्नलाई चाहिँ रोस्टरको रूपमा हामी सबैलाई उडाउन आउनुहुन्छ। सो यो फर्मेट नै उडाउने भएको भएर उहाँले हामीलाई कतिको उडाउनु भयो दिदी?
मिठो रोस्ट। रोस्टर भन्ने बित्तिकै अब त्यहाँ केही आउँछ भने त प्रिपेयर भइहाल्छ होइन, तर पनि मलाई त धेरै रोस्ट आइरहन्छ नि त, त्यही भएर मैले चाहिँ एउटा गीतै निकालेको छु, अर्काको चोरेको कपी। अब रोस्टहरूले पिरोल्दैन मलाई।
वाह वाह,
एकदमै धेरै कन्फिडेन्स हाई भएको देखेँ, एकदमै राम्रो उज्जवल भविष्य छ।
thank you ma'am,
All right Rajneesh, मलाई चाहिँ अब सँगसँगै टुरमा काम पनि गरियो नि त, टुरको प्रोडक्सन हेर्छु भनेर आउट भइसकेपछि नि हाम्रो अफिस छोडेर नजानेमा पर्छ रजनीश चाहिँ। म रोस्ट गर्छु, वाइल्ड कार्डमा आउँछु अनि केही गर्छु भनेर बसिरहेको थियो नि त। आज रियली मलाई पनि अत्यन्त खुसी लाग्यो रजनीशको पर्फर्मेन्स हेरेर।
thank you दाइ, thank you.
All the best for your future. अब यहाँबाट ब्रेक लिनुपर्ने बेला भएको, कहाँ केटा कहाँ हतार गरिरहेको। अहिलेलाई चाहिँ यो रोस्टर कोस्टर राइड सँगसँगै बेला भएको छ एउटा रेड बुल इनर्जेटिक ब्रेकको। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यो हो Red Bull presents Comedy Champion Season 3 powered by IME Life and Dish Home Fibernet. अब सुरु गरौँ टप 6 को पर्फर्मेन्स। सुरुवातमा आउँदै हुनुहुन्छ सुयसा खनाल।
के रे?
साउनी
ए हो र? कान्छा, त्यो गाजर दिएको ठाउँमा मासुको नि पैसा जोड है, गाजरमा किरा परेछ। ल हेर्नुस् त, जो पनि आउने दुई प्याक लाउने, जातले बाउनी पेसाले भट्टी साउने। च्याम्पियनकै अगाडि भट्टी पसल खोल्नु परेन त, अब ग्राहकै यहीँ धेरै छन्।
करोड करोड
हिरोनीहरूले खोले भए रेस्टुरेन्ट भन्थे, हामी जस्ताले खोल्दा भट्टी।
बस हो त।
उता रेस्टुरेन्टवाला व्यापार भएन भन्छन्, आफ्नोमा चाहिँ ल हेर त ग्राहक भित्र बस्ने ठाउँ नभएर बाहिरै बसेका। चिन्ता नमान्नुहोस्, पालो आउँछ। कान्छीको भट्टीमा थरी थरीको ब्रान्ड पाउँछ। एउटा छ लसुनसँग खाने सबभन्दा सस्तो ब्रान्ड गजुरेल ब्रान्ड। यो खाएपछि बोलेको बोलै गर्न मन लाग्छ। 10 रुपियाँको खाएर करोडको कुरा गर्छ। अर्को भट्टराई ब्रान्ड, यो खाएपछि चाहिँ तरुनी देख्ने बित्तिकै तिमी हामीलाई छैन।
भट्टराई।
त्यस्तै गरी रिच्चु ब्रान्ड, यो खाएपछि चाहिँ कसैसँग बोल्न मन लाग्दैन, मोबाइल मात्र हेर्न मन लाग्छ। बिलमा अर्को ब्रान्ड छ केटीहरूले मात्र खाने ब्रान्ड, रिमु ब्रान्ड। यो खाएपछि चाहिँ कपाल झरेको केटाको मात्र माया लाएर आउँछ। सबभन्दा कडा ब्रान्ड चाहिँ पन्त ब्रान्ड। पानी नहाली त खानै सकिन्न, खाएपछि हप्प परेर बस्नु पर्ला। त्यसको मात्र चिन्ता लाएर आउँछ। झ्याप हुँदै गएपछि आफू नै राजा हौ जस्तो लाग्छ। कान्छीको भट्टीमा स्पेसल स्पेसल अफर पनि छ। 24 घन्टासम्म झ्याप हुने ग्यारेन्टी।
ओहो।
बिचमा फ्रेस भए पुरै पैसा फिर्ता। घ्याम्पे हानेर जानेलाई एउटा अन्डा फ्री, हल्ला गरेर बस्नेलाई टाउकोमा डन्डा फ्री। साँझ 4 बजेदेखि बिहान 7 बजेसम्म नन स्टप खानेलाई 50% छुट। यो अफर लिने चाहिँ एकजना मात्र छन्, गौडेल अङ्कल। बाँकी 50% ल्याउनुहोस् न त भनेको उधारो तिर्ने काम त भण्डारीको हो भन्छन्। त्यही उधारो तिर्न नसकेर भण्डारी अङ्कलले रक्सी छोडिसके। अरूभन्दा नि मेरो भट्टीमा चाहिँ धेरैजना मान्छे आउँछन्, केटाहरू पनि आउँछन् कहिलेकाहीँ। केटाहरू आएर फेरि कुरा काट्ने भने सुनिल खड्का दाइ झ्याप हुँदै गएपछि के भन्छन् थाहा छ? म त भोट हाल्दिनँ भनेर बसेँ, 12 बज्नै लाग्दा घ्याम्पे भोट हाल्दे। केटाहरू जिल्ल, आफू रौसीले टिल्ल। ऋषभ दाइ चाहिँ खाएपछि केही बोल्दैनन्, कि फ्रीमा भन्छन् कि रिमा भन्छन्। फेरि राति 10 बज्न पाएको छैन, पुलिस आएर बन्द गर्न लाउँछ, अनि 1 बजे आएर फेरि आफैले खोल्न लाउँछ। ड्युटी सकेपछि उनीहरूलाई पनि त चाहियो नि, त्यही भएर सटर मात्र बन्द गर्छु, भित्र त मौसम नै चलिरहेको हुन्छ। एउटा कुनामा बसेर डाक्टर टुइकाइरहेछन्। डाक्टर भएर नि रक्सी खाने भनेको डाक्टर भन्छन्, यति नखाइ त मेरो अपरेसन गर्ने आँटै आउँदैन नि। अर्को कुनामा फेरि एउटा थिएटर आर्टिस्ट बस्छ, जहिले क्यारेक्टरमा डुब्ने भनेर आउँछ, घर जाने बेला नालीमा डुब्छ। मेरो भट्टीमा दिपाश्री नि आउँछिन्, नखाउन्जेल दिपकको तारिफ गर्छिन्, खाएपछि जितुको कुरा काट्छिन्। दिपा निस्किने बित्तिकै फेरि जितु र दिपक आउँछन्, दिपाको कुरा काट्छन्। भट्टीमा त जसले जसको पनि कुरा काट्ने भने कर्मा र सुनिल मिलेर ऋषभ उडाउने भन्छन्, फेरि ऋषभ र सुनिल मिलेर कर्मा उडाउने भन्छन्। उडाएरै छाडे। एक दिन त तिनैजना मिलेर मलाई पो उडाउने भन्छन्। यतिन्जेलसम्म तपाईँहरूलाई लाग्यो है बच्चा भएर भट्टी पसल चलाउने। अस्ति पार्लर चलाउँदा कोही आएनन्, भट्टीमा मारा मार्छ। एक थरीले भन्छन् भट्टी पसल खोलेर जाँड खानेहरू बढे, तर जाँड बढेर पो मैले भट्टी खोल्या हो। सबैले जाँड खान छोडौँ त भट्टी त आफै बन्द हुन्छ नि। Thank you.
अब आज भट्टी पसल नै खोलिसकेपछि सन्तोष अङ्कल, आज नानीको पर्फर्मेन्स र यो भट्टी कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो छ। यस मलाई चाहिँ रोस्ट ल्याइदियो, तिमीले चाहिँ छोइला ल्याइदिए भए भरेला राम्रो हुन्थ्यो। जुन कन्टेन्ट दिएको छ, जुन अनुसारमा गर्नुपर्ने त्यो किसिमले गरेको छ। मैले चाहिँ राम्रो नम्बर दिएको छु क्यारे। म चाहिँ तिमीलाई अर्को राउन्डमा हेर्न चाहन्छु।
हस्, धन्यवाद।
Best of luck.
Manoj sir,
प्रस्तुतिमा जुन स्पिड गतिमा थियो त्योभन्दा एक इन्च तल झरेको छैन। कलाको दृष्टिकोणले, अभिनयको दृष्टिकोणले, कन्टेन्टको दृष्टिकोणले। कान्छीको भट्टी पसलको साटो कान्छीको झट्टी पसल भएको भए, झट्टी भने थाहा छ, झट्टाहरू हान्छन् नि, झट्टी पसल अझै राम्रो हुन्छ अर्को पटक। र तपाईँले हामी सबैको एकवटा ब्रान्ड दिनुभयो होइन, तिमीले आफ्नो ब्रान्ड चाहिँ भन्न बिर्स्यौ। न यसमा अल्कोहल छ न निकोटिन छ, केवल कमेडी नै कमेडी छ सुएसा ब्रान्ड।
रिचाजीको पालो कस्तो छ त रिचु ब्रान्ड?
अनेस्टली तपाईँकोमा खासै कमेन्ट गर्नु पर्ने केही छैन, मलाई त साँच्चीकै मजा आयो,
ओहो, आफ्टर लङ टाइम होइन, तिम्रो कन्टेन्टमा भएको जस्तै मजा आएछ नि त मलाई पनि।
मजा आयो एकदमै।
ओके, अब दिपा दिदीको पालो। दिपा दिदीले त तिमीलाई धेरै सानोदेखि चिन्नु भएको छ, कस्तो लाग्यो आज सुएसाको पर्फर्मेन्स यो स्टेजमा हेर्दा हजुरलाई?
सुएसाले गरेको प्रत्येक एपिसोड हेर्छु म।
Thank you.
र नानी फुच्ची, त्यो सानी नानीले आज यो भट्टी पसल चलाइराख्दाखेरि मद्यपान धुम्रपानलाई त्यस्तो प्रश्रय त दिनु हुँदैन, तर पनि तपाईँको विषयवस्तु नै यो भएको हुनाले चाहिँ रोज ठान्दाखेरिको जुन कन्फिडेन्स लेभल एकदमै मन पर्यो।
Thank you.
म त पुरै झ्याप भएँ सुएसा, बवाल छ नानी, बवाल छ।
Thank you.
Thank you, thank you Dipa दिदी। अब जजको यो राम्रो नम्बरले मात्र त पुग्दैन, अगाडि बढ्ने त भोटले हो होइन, भोट अपिल गरौँ है त सुएसा।
नमस्कार, म सुएसा खनाल नवलपरासीबाट र लिटल एन्जल स्कुलको। यदि मेरो यस्तै राम्रो राम्रो प्रस्तुति हेर्न चाहनुहुन्छ भने, अघिल्लो राउन्डमा पुगाउन चाहनुहुन्छ भने मलाई चाहिँ खल्ती एप डाउनलोड गरेर कन्टेस्टेन्ट नम्बर 330मा धेरैभन्दा धेरै भोट गरिदिनु होला है। Thank you.
All right, सुएसाको लागि हामी सबैले ताली बजाउँ। ओके, आजको राउन्ड चाहिँ रोस्ट राउन्ड होइन है जजेस, म यो क्लियर गरिदिइहाल्छु। आजको राउन्ड चाहिँ रोस्टरको लागि मात्रै रोस्ट राउन्ड हो, अरू नर्मल कमेडियनहरूको लागि चाहिँ विशेष हामीले टपिक दिएका छौँ। अब यो टपिकमा चाहिँ आज एकजना व्यक्ति जसले चाहिँ माधव नेपालको धेरै वकालत गर्नुभयो, आफ्नो नागरिकताको विषय पनि उठाउनु भयो, अनि त्यो नागरिकताको विषयले उहाँले नागरिकता पाउनुभयो पाउनु भएन थाहा छैन, तराईबाट चाहिँ मनग्गे भोट पनि पाइरहनु भएको छ, कन्टेन्ट पनि पछिल्लो समय राम्रो दिइरहनु भएको छ। अनि आज चाहिँ उहाँले आफैले छानेर यो मोबाइल पसले बन्नु भएको छ, स्पेसल्ली रिपेयर गर्ने। म कसलाई बोलाउँदैछु त ल एकचोटि दर्शकहरू गेस गर्नुहोस् त।
अमरेन्द्र।
आहा, अमरेन्द्र बाहुबली होइन त? Please welcome Amarendra Rai Yadav.
जुन जस्तै रे फुल जस्तै रे के रे कञ्चन खोलाको मुला जस्तै रे। यो गीत अहिले जुन स्पिकरमा बजायो ग्राहकले त्यही स्पिकर किन्छ फेरि। म मोबाइल पसले हो के आज मोबाइल मर्मत गर्ने मान्छे। मननिर कोही सानोतिनो समस्या लिएर आयो भने नि मोबाइल सम्बन्धी म यहीँको यहीँ बनाइदिन सक्छु के, तर ठुलो हो भने बुझिनँ मैले बुझाइदेऊ कसैले भन्नुपर्छ क्या। मनिर अस्ति एकजना आउनुभयो, स्यामसुङ ग्यालाक्सी मोबाइल लिएर आउनुभयो, दाइ हेर्नु न ह्याङ भयो। मैले हेरेको स्टोरेज पुरै फुल थियो। भाग मुला त 4Kमा भिडियो खिचेपछि तिम्रो जिबी फुल होइन जिबी फरार पनि हुन सक्छ। एकजना आउनुभयो, दाइ मेरो टोयलेट बनाइदिनु न। म टोयलेट बनाउने मान्छे होइन, म मोबाइल बनाउने मान्छे हो। त्यही त, तपाईँ मोबाइल बनाउनु न, टोयलेट त आफै बनिहाल्छ नि।
हो र, त्यसरी कसरी हुन्छ? त्यहाँबाट मोबाइल झिक्नु न, जाम आफै खुलिहाल्छ नि। एकजना बुवा आउनुभयो। बुवा के भन्नुभयो भन्दाखेरि, यो मोबाइल बनाइदेऊ, मोबाइल बिग्रियो छोरा खाना खाँदैन। मैले मोबाइल बनाइदिएको, छोरा बिग्रियो बुवा खाना खाँदैन अहिले।
राम्रो।
एकजना आन्टी पनि आउनुभयो। आन्टीहरूलाई लास्टै हतार हुँदो रहेछ के, बाबु मलाई छिटो छिटो यो मोबाइल बनाइदेऊ न। हो र आन्टी, किन त्यस्तो हतार भयो? अँ कस्तो हतार भयो, 3 दिनदेखि कुरै काट्न पाएको छैन।
करोड करोड।
हाम्रो पसलमा नि धेरै सर्भिसहरू छ के, धेरै कुराहरू छ। जस्तै हाम्रो पसलमा प्रचण्ड कनेक्टर छ के। यसको विशेषता के छ भन्दाखेरि जोसँग पनि कनेक्ट भइदिन्छ के। एकचोटिमा 7-8 जना पनि एकैचोटि कनेक्ट हुन मिल्छ कि एकजना। हाम्रोमा फेरि देउवा स्पिकर पनि छ। एकजना आउनुभयो, दाइ दाइ मलाई स्पिकर दिनु न, मलाई मेलोडी गीत सुन्नु छ। यो त लास्टै राम्रो गीत रहेछ भनेर मैले देउवा स्पिकर दिएँ। एकछिनमा फेरि स्पिकर लिएर आयो, अह दाइ म त राख्दिनँ, फेरिदिनु। मैले भनेको के भयो? अह कस्तो लिरिक्सै बुझेन त, हुतुतुतु हुतुतुतु गरेर भाइब्रेट मात्र हुन्छ भन्छ। हाम्रोमा फेरि महेश चार्जर पनि छ।
Mahesh charger.
Mahesh charger, यसको विशेषता के छ भन्दाखेरि तपाईँ सानो घरदेखि ठुलो अपार्टमेन्टमा पनि युज गर्न सक्नुहुन्छ।
Yes yes.
तर प्रब्लम के छ भन्दाखेरि कुन बेला कसलाई चार्ज गरिदिन्छ थाहा छैन।
खायो खायो, खर्लप्पै खायो ल।
अर्को एउटा के छ भन्दाखेरि शर्मिला मोबाइल। यो शर्मिला मोबाइल भनेको यति शर्मिली यति शर्मिली, जुन चार्जर लाउँदा नै चार्ज भयो। अब यस्तै सामानहरू बेच्दै थिए, यस्तै सामानहरू बेच्दै थिए। एक दिन राजेन्द्र महतो आउनुभयो, उहाँ बिना सोधिकन सामान उठाएर हिँडिदिनु भयो। मैले भने के हो, पैसा त तिर्नुपर्छ होला नि, कि सिधै उठाएर हिँडिदिने एजेन्डा जस्तो।
करोड करोड।
अब हाम्रो पसलमा कस्तो धेरै मान्छेहरू आउँछ होइन। अब कुरा गरौँ को भन्दाखेरि जो फिल्म राख्न आउँछ, गीत राख्न आउँछ। अस्ति एकजना दिदी आउनुभयो, मलाई भन्नुभयो, मलाई बाबु यो म बोक्सी म देवीवाला गीत राखिदेऊ न, म तनावमा। अब देवीवाला गीत राखौँ कि झाँक्रीवाला गीत राखौँ? म कन्फ्युजमा बुझ्न नसकेर लास्टमा मै पनि एमाले सही पनि एमाले हालेर पठाइदिएँ। एकजना अर्को महिला पनि आउनुभयो, उहाँले भन्नुभयो मलाई अक्षय कुमारवाला धड्कन फिल्म राखिदेऊ। मैले भनेको दिदी तपाईँको एक्स पनि थियो, एक सोला तेरो बाबुको हो र आमा भनेको झन्डै कुट्नु भयो। मेरो फेरि एउटा गजबको ट्यालेन्ट छ के, कसले कुन फिल्म हाल्न आउँदैछ होइन, त्यो फिल्म अनुसार म उसको समस्या बताइदिन सक्छु। कोही देवदास हाल्न आयो भने उसको गर्लफ्रेन्डको धनी घरमा बिहे हुँदैछ। 12th fail film हाल्न आइरहेछ भने त्यो विद्यार्थी पुतली सडकको हो, लोकसेवामा फेल भइरहेको विद्यार्थी हो, अरूको फेल हेरेर मोटिभेट हुन मात्र आइरहेछ। अस्ति एकजना फेरि फिल्म हाल्न आयो, मुभी हाल्न। मैले भनेको बाबु कुन मुभी हालिदिउँ तिमीलाई, लजायो। ओ बोल न बोल कुन मुभी हालिदिउँ, फेरि लजायो। किन लजाएको होला? बोल न बोल भनेको कोहलपुर एक्सप्रेस। ग्राहकहरू जो आउँछ मलाई सोझो हेरेर होला लास्टै बार्गेनिङ गर्छ के, म लचिलो भयो कि क्या हो जस्तो मलाई लाग्यो।
हल्का अब लुकसुक मैले दिएँ होइन, राजेश दाईको स्टाइलमा। एउटा ग्राहक आयो, मैले भनेको मेरो मुख गनायो, मुखमै थुकेर गइदियो। एक थरीको हुन्छ, फेरि एक्सचेन्ज गर्न आउने। एकजना भाइ आयो, दाई दाई यो स्यामसुङ मोबाइलले आइफोन एक्सचेन्ज हुन्छ? मैले भनेको हुन्छ, जाँड रक्सी खाँदैन भने हुन्छ भन्यो। जाँड रक्सीले के हो र, जाँड रक्सी खाँदा के फरक पर्छ? मुला किडनी पनि त फ्रेस चाहियो नि होइन र?
खाए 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 खाए।
तर मैले सोधेँ तिमीलाई आइफोन मोबाइल किन चाहियो? दाई केटी पटेन। मतलब केटी पटाउनलाई तिमीलाई आइफोन मोबाइल चाहियो होइन दाई? केटी पटाउनलाई केटीलाई नै आइफोन मोबाइल चाहियो, मलाई होइन भन्छ। यो आइफोनको लास्टै डिमान्ड रहेछ भनेर अस्ति म दुबई गएँ। दुबईबाट आइफोन ल्याउँछु, सस्तो पर्छ। एयरपोर्टमा रोकिदियो, एयरपोर्टमा रोकिदियो। मसँग 4वटा आइफोन थियो। एयरपोर्टमा के भन्छ भन्दाखेरि जम्मा दुईवटा लान मिल्छ। अब के गरौँ नगरौँ, महँगो कुरा छ। मैले भनेको दाई दाई मेरो त 4वटा गर्लफ्रेन्ड छ, छोडिदियो। पहिला मान्छे विदेश जाँदाखेरि नि टिभी लिएर आउँथ्यो, बुढीसँग सुत्दै टिभी हेर्छु भनेर। त्यसपछि ब्ल्याङ्केट लिएर आउन थाल्यो, बुढीसँग सुत्छु भनेर। अहिले बुढी नै लिएर आउन थाल्यो, बुढीसँग सुत्छु। आखिर यो मोबाइल के हो त? हामीलाई किन मोबाइल चाहिन्छ? मोबाइल लास्टै जरुरी कुरा छ। बिना मोबाइलको मान्छेसँग समाजमा इज्जत हुँदैन, बिना मोबाइलको मान्छेसँग लभ पनि हुँदैन, यतिसम्म कि बिना मोबाइलको मान्छेसँग चार्जर हुँदैन। मोबाइल यस्तो कुरा हो नि, अहिले राति सुत्दाखेरि पनि गहिरो निन्द्रा कसरी लिने सुन्दै सुत्छ के। मतलब मोबाइल यति जरुरी कुरा हो नि, हाम्रोतिर एउटा घरमा 4जना सदस्य छ भने दुईटा लोटाले काम चलाउँछ, तर 4वटा स्क्रिन टच मोबाइल चाहिन्छ। किनभने बिना लोटाको टोयलेट हुन सक्छ, तर बिना स्क्रिन टच मोबाइलको यता स्क्रोल गरेन भने उता स्क्रोलै हुँदैन। यतिसम्म कि बिना मोबाइलको नयाँ नयाँ बुहारीले खाना नै पकाउँदैन के। अस्ति हाम्रो भाउजूले सर्च गर्नुभयो how to cook matar paneer, video हेर्दै पकाइरहनु भएको थियो। त्यसमा के भने मोटर हाल्नुहोस्, भाउजूले मोटर हाल्नुभयो, पनिर हाल्नुहोस्, भाउजूले पनिर पनि हाल्नुभयो। त्यो मुलाले भिडियोमा नुन हाल्न भन्नै बिर्स्यो। मोबाइल कस्तो कुरा छ नि, जसको बुढा विदेशमा छ उसको बुढीलाई स्क्रिन टच मोबाइल चाहिन्छ चाहिन्छ। जसरी हाम्रोतिर केटी मान्छे पढेको छैन तर उसलाई स्क्रिन टच मोबाइल चाहिन्छ। अनि एकाउन्ट बनाउन मनिर आइरहेको हुन्छ के, त्यो एकाउन्ट मैले बनाइदिरहेको हुन्छु के, उसको बुढासँग 10 बजेसम्म मैले च्याटिङ गरिदिरहेको हुन्छु के। तर 10 बजेपछि च्याटिङ गर्न लास्टै गाह्रो हौ। अस्ति ठ्याक्कै 10 बज्यो, म्यासेज आउँछ बुढोको, माया कस्तो छ? ला म कसरी देखाउँ अब कस्तो छ? नभन्दै भिडियो कल आयो। त्यो त भाउजूको घर नजिकमा थियो, लगेर दिएको, भाउजू भाउजू गर्नु गफ, अनि पो बचे, नत्र त्यो दिन त इज्जत टाटा बाई बाई खत्तम। पहिला सम्बन्ध कस्तो चल्थ्यो, तिम्रो हात मेरो सिरानी, मेरो हात तिम्रो सिरानी। अहिले कसरी चल्छ, तिम्रो फेसबुक मेरो पासपोर्ट, मेरो फेसबुक तिम्रो पासपोर्ट। मोबाइलको कुरा आउँदाखेरि थोरै टिकटकको कुरा गरौँ न। टिकटक त चाहियो चाहियो।
चाहियो।
म पनि टिकटक एकाउन्ट खोलेको थियो, तर टिकटकमा एउटा कुरा गर्नु पर्दो रहेछ के, ट्याप ट्याप।
तर ब्यान्ड छ।
अब त्यही ट्याप ट्याप गर्न बिर्सेर कस्तो गाह्रो भयो के मलाई, म त बन्दै गरिदिएँ। पुनिसमेन्ट कस्तो दिँदो रहेछ हौ गेम हार्दाखेरि, अन्डा फुटाऊ। खानेकुरा किन फुटाउनु पर्यो के? अस्ति एउटा भाउजू हार्नुभयो, डगी डान्स गर भनिदियो। के के गर्न लगाइदिएको के? त्यसैले होला सरकारले टिकटक बन्द गरिदियो। टिकटकले गर्दा अशान्ति भयो।
टिकटकले गर्दा अशान्ति भयो कि शान्तिले गर्दा अशान्ति भयो?
करोड।
हामी पसलेलाई पनि लास्टै गाह्रो छ कि। अस्ति इन्डियाबाट 10वटा मोबाइल ल्याउँदै थिएँ, भन्सारमा समातिदियो। मैले भनेको 10वटा मोबाइल चाहिँ छोडिदिनु न, 9वटा भोटका लिएर आइज भन्छ। ओहो, लास्टै महँगो कुरा भन्यो भनेर म ठुलो पुलिस कहाँ गएँ। दाइ दाइ तपाईँ चाहिँ यो चिठीमा सिग्नेचर गरिदिनु न छोड्नको लागि। के भन्छ, बिना सिग्नेचरको सिग्नेचर हुँदैन यहाँ। दाइ दाइ हाम्रो गरिबको लागि त हल्का रिस्की काम गरिदिनु न। बिना विस्की रिस्की कामै हुँदैन यहाँ। तर म एउटा मोबाइल बनाउने मान्छेले यति समस्या बनाइदिएँ होइन, मोबाइलको जे पनि बनाउन सक्छु, तर एउटा समस्याको समाधान गर्न सकेन। जुन बुढो आमा बुवा हुन्छ नि, उहाँहरूको मोबाइलमा छोराछोरीको फोन नआउने समस्या मैले अहिलेसम्म समाधान गरेँ। धन्यवाद।
मलाई नै अलिकति रमाइलो गर्न मन लाग्यो क्या, उहाँले कथा मेरै भनेको जस्तो लाग्यो। त्यस्तो समस्या हो भने यहाँ को को हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त।
हात उठाउन लजाएको।
ल उहाँसँगै कुरा गरौँ नि त, उहाँ त अब हाम्रो स्पोन्सरको पनि मान्छे हुन्छ। कति घन्टा बसिन्छ त नि बाथरुममा मोबाइल लिएर? एउटा कुरा यार रिचाजी, 1 घन्टा बाथरुममा बसेर उहाँले हेर्ने कन्टेन्ट चाहिँ के होला त अब?
18।
Anyways thank you so much. उहाँ हाम्रो आइएमई लाइफबाट हुनुहुन्थ्यो। अब अडियन्सले मन पराउनु भएको छ, चारैवटा जजले उठेर ताली बजाउनु भएको छ। आज गेस्ट जज हाम्रो दिपा दिदी सुद्धा उठ्नुभयो। उहाँलाई उठाउन त्यति सजिलो छैन, उहाँ चाहेर पनि आफै उठ्न सक्नुहुन्न, दुई तिनजना बोलाउनु पर्छ। तर आज उहाँ आफै उठ्नुभयो। केही न केही थियो तपाईँको यो पर्फर्मेन्समा। सुरुवात उहाँबाटै गरौँ जस्तो लाग्यो। दिपा दिदी,
साँच्चै विशालजीले भने जस्तै मलाई उठाउन एकदमै गाह्रै छ।
12 चक्कामा आउनुपर्छ होइन?
12 चक्कामा आउनुपर्छ, अहिले त 16 चक्के पनि हाबी हुन थालेको छ। तपाईँ इनोसेन्ट तरिकाले सबै कुरा भनिरहनु भएको हुन्छ, तपाईँको त्यो प्लस पोइन्ट हो।
Thank you ma'am.
भनेपछि तपाईँ अब्बल हुनुहुन्छ भन्नेमा त्यो डाउटै छैन। र आज मैले सुनेअनुसार मैले पनि भोट गर्न पाउँछु भनेपछि हाइएस्ट भोट कति हुन्छ त? 50। 50 भोट म तपाईँलाई गर्दैछु। यहाँ पनि उठायो है मलाई।
Thank you ma'am.
कङ्ग्रेचुलेसन्स अमरेन्द्र। अब पालो आयो सन्तोष सरलाई पनि उठाउन धेरै गाह्रो छ नि त होइन, जसलाई उठाउन गाह्रो छ त्यहाँबाट जाउँ नि त। उहाँलाई त आरोप लागिरहेको हुन्छ नि त होइन, यो नयाँ खालको कमेडी बुझ्नु भएन, कन्टेन्ट नै नयाँ हुँदा पनि आज बुझेर उठ्नु भएको छ। सो सन्तोष सर, हजुरलाई अमरेन्द्रको कस्तो लाग्यो?
जुन तिमीलाई कन्टेन्ट दिएको थियो त्यसमाथि त्यसैमा फोकस भएर त्यस्तो राम्रोसँग डेप्थमा गएर चाहिँ त्यो स्क्रिप्ट लेख्न सक्नु त मेन्टरहरूले नि हेल्प गर्नुभयो होला, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ है। एकदम राम्रोसँग चाहिँ तपाईँले चाहिँ त्यस्तो हुन सक्ने सम्भावनाको जति पनि हास्यका पोइन्टहरू चाहिँ सबै मिलाउन सक्नुभयो कि, त्यसको लागि नै मैले उठेर चाहिँ तपाईँहरूलाई चाहिँ गरेँ र त्यसमा त्यतिले मात्र पुग्दैन, म पनि तपाईँलाई 50 पोइन्ट दिन्छु।
धन्यवाद बुवा।
जसरी मोबाइल अहिलेको मानव जीवनका लागि अत्यावश्यक वस्तु हो, त्यसै गरी कमेडी च्याम्पियनको टप 5 का लागि अमरेन्द्र यादव त्यत्तिकै अत्यावश्यक व्यक्ति हो।
Thank you sir.
Normally म 5 जनाको प्रस्तुतिमा 2-3 जनालाई मात्रै करोड करोड दिन्छु, तर तपाईँलाई सुन्नुभयो कि सुन्नु भएन?
सुने तिनवटा कि चारवटा?
कतिवटा दिएँ? यस 3 करोड प्लस 2 पनि थप्छु, 5 करोड।
Thank you sir.
हाम्रो यहाँबाट दिएको 5 करोडवाला प्रेजेन्टेसन सोझै टप 5 मा पुग्छ, किनभने 50 त मैले दिने बाँकी छ।
ओहो, रिचाजी, के भन्नुहुन्छ त अमरेन्द्र बाहुबलीलाई?
कमेडी च्याम्पियन सिजन 3 को जर्नीमा सबैभन्दा धेरै ग्रोथ देखाएको मान्छे चाहिँ हाम्रो अमरेन्द्रले नै हो। उसको फर्स्टको पर्फर्मेन्स रौतहट में रहे के बाद तो माधव माधव कहे के
माधव माधव
के बा
बाद देखि आजसम्म। र अब धेरै नबोल्नु, पहिला भोट दिउँ।
जजेसको भोटले मात्रै पुग्दैन, सो भोट अपिल गर्नुहोस् है त एकचोटि।
नमस्ते, हम अमरेंद्र यादव रौतहट मध्य प्रदेश से। हमरा वोट दे के खल्ती ऐप से टॉप 5 में पुगा देम अपने सब कह के एकदम बहुत ज़्यादा आशीर्वाद, धन्यवाद।
एनिवेज, म अमरेन्द्रलाई ब्याक स्टेज लगेर टोयलेटसम्म पुर्याएर आउँछु। अहिलेको लागि भने तपाईँहरू छोटो विश्राम लिँदै गर्नुहोला, अझै दुईटा पर्फर्मेन्स बाँकी नै छ। Welcome back. यो हो Red Bull presents Comedy Champion Season 3 powered by IME Life and Dish Home Fiber Net. यहाँहरूलाई पुनः एकपटक स्वागत छ कमेडी च्याम्पियन सिजन 3 मा। एकचोटि सबैजना ताली बजाइदिनुहोस् प्लिज। अबको क्रममा चाहिँ म यस्तो एउटा पर्फर्मरलाई बोलाउँदैछु जसले चाहिँ हुन त सबैजनाले काफी धेरै भेराइटिजहरू गर्नुभएको छ, तर उहाँले चाहिँ आफूले आफूलाई एक किसिमको अघि पनि मैले भनेको थिएँ 18+ कन्टेन्टमा अलिकति अब्बल अब्बल देखाउनु भएको छ। अनि उहाँले रूपहरू पनि धेरै परिवर्तन गर्नुभएको छ। कहिले हुलाकी बन्नुहुन्छ होइन, कहिले चाहिँ कृषक बन्नुहुन्छ, अनि कहिले ट्राफिक बन्नुहुन्छ। ट्राफिक बनेको बेला हो जस्तो लाग्छ उहाँले पर्फर्मर अफ the round पनि पाउनु भएको थियो होइन। सो आजको यो दिनमा चाहिँ उहाँ बनेर आउँदै हुनुहुन्छ झाँक्री। अब जो मान्छे ट्राफिकै बन्दाखेरि डबल मिनिङ जोक गर्थ्यो उसलाई झाँक्री परेपछि के गर्छ होला त अब आज? Please welcome Sunil Khadka.
हेर बाबु, हेर बाबु, अडियन्सले जजलाई हेर, जजले कन्टेस्टेन्टलाई हेर, कन्टेस्टेन्टले पिओडी हेर, आउट हुनेले वाइल्ड कार्ड हेर, केटाले केटी हेर, बेरोजगारले भण्डारी हेर। अब सुरुमै आएर किन कामे भन्नु होला, मेरो काम नै काम नि हो। अस्ति रिमा नानी आएर भन्नुभयो, म्याक्समले साह्रै दुःख दियो, टाढा पुऱ्याउनु पर्यो भनिन्। एक मन्त्र फुकेको र हानेको दुईजनै गायब भएछ। भण्डारी, यो कतिवटा उम्ला हो?
1
उठाएको होइन हौ, यो सुताएको भने।
4
ल अब कतिवटा हो यो?
1
यो कतिवटा?
2।
अब उम्ला देखाएपछि खिर खानिदिनुहुन्थ्यो भण्डारीलाई। सबैलाई थाहा छ भण्डारीले खिर खाँदैन, खानेकुरा ल्याउन मिल्दैन। अब झुक्किएर खिर खानिदिउँ, आफै माथि जाइ लाग्ला भने टेन्सन। म पहिलोचोटि कामेको चाहिँ टपिक पाउँदाखेरि यसो बेला। अब पहिला पहिला पर्फर्मेन्समा काम्यो भने हेर त नर्भस भएको भन्थे, अहिले त हेर त कन्फिडेन्ट आएको, पुरै क्यारेक्टरमा छिरेछ। वास्तवमा चाहिँ म डाक्टर खड्का झाँक्री। अब डाक्टर कसरी भयो भन्नु होला, सरकारी कोटामा नाम निकालेर डाक्टरी पढेँ। अब सर्र भयो दुर्गममा, हस्पिटलमा बस्यो, चरो मुसो कोही आउँदैन। बल्ल बल्ल एउटा बिरामी आयो, ल वैद्य बा यो सिटामोल फुकेर खानिदिनुहोस् भन्छ। सिटामोल फुकेर खानिदियो, कप्प खायो, मलाई त निको भयो। हेर त अन्धविश्वास, म पढे लेखेको डाक्टर यस्तो अन्धविश्वासी गर्दिनँ, त्यही भएर हस्पिटलमा बिरामी किन आएन भनेर म आँखा लाग्यो कि भनेर देखाउनलाई झाँक्रीकोमा गएँ।
सही सही।
अब बिरामी जति सबै झाँक्रीकोमा लाइन रहेछन्। त्यो बेलादेखि म दिउँसभरि डाक्टर, रातभरि झाँक्री। एक दिन त मेरै हस्पिटलको गार्ड आयो क्या, ओहो झाँक्रीजी हाम्रो हस्पिटलको डाक्टर साहब नयाँ नयाँ हुनुहुन्छ, दिउँसभरि त हस्पिटलमै बस्नुहुन्छ, रात परेपछि कहाँ जान्छन् कुनी, कोसँग सल्केछन् पत्ता लगाइदिनु पऱ्यो जोखना हेरेर भन्छ। मैले पनि पुरै यति राति तिमी यहाँ आएछौ, कतै तिम्रो घरमा त सल्केनन् भनिदिएको। त्यो दिनदेखि हस्पिटल नि आएन, झाँक्रीकोमा नि आएन। अब मलाई मान्छेहरूले सोध्छन् क्या, आश्रममा आउँछन् अनि झाँक्री बा तपाईँले विद्या चाहिँ कहाँबाट लिनुभयो भन्छन्। मैले पनि भने म सानै थिएँ, वन झाँक्रीले उठाएर वनतिर लग्यो, 10 वर्ष विद्या लियो अनि मात्र म आएँ भनेको। त्यसो भए माओवादी भन्न, माओवादी के झाँक्री भने भन्छ। अब यसरी कामेर बसेपछि अनेक मान्छे आउने क्या। अस्ति एक दिन सुनिल खड्का भन्ने भाइ आयो, मेरो पर्फर्मेन्समा सबै जजले गोल्डन बल ढाले, यो प्रदीप भट्टराईले हालेनन्, के गर्ने होला भन। यसो गरेर छु गरिदिएको, हेर त लिङ्ग परिवर्तन भएको। वर्षौँ अगाडि रिचा नानी आइन्, अब फिल्मको खासै ठेगान भएन, के होला भनेर देखाइन्। मैले पनि यसो हेरेँ, यसपालि चाहिँ राम्रो छ नानी तिम्रो भनेको, टलकजङ भर्सेस टुल्केमा नेसनल अवार्ड पायो। तर भूतबाट चाहिँ टाढै बस है, भूतले चाहिँ डुबाउँछ भनेको सुनिनछिन्, सुनकेसरी बनाइन्। म झाँक्री त्यो भूत हेरेर कम्तीको हाँसिनँ। अब एकचोटि मनोज दाईको पनि यसो जोखना हेर्नु पर्यो,
लो परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
के छ पत्ता। ओहो दुर्गा रिसाएको छ, दुर्गा रिसाएको छ।
करोड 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 करोड।
अरबै आयो।
मातावाला दुर्गा होइन है, लोन्ली खातावाला दुर्गा हो। सन्तोष बुवा, सन्तोष बुवाको नि जोखना हेर्नु पर्यो। ओहो रोग लागेर चाहिँ गणतन्त्र गणतन्त्र भन्छ, गणतन्त्र गणतन्त्र। दिउँसभरि नेताको बानीले झम्म हुँदो रहेछ, राति परेपछि तीन पानीले झम्म हुँदो रहेछ। ल मेरोमा आउनुभयो, सबैले रक्सी खायो रक्सी खायो भन्छन् झाँक्री, यो रक्सीको नसा छुटाउनु पर्यो भने तपाईँले खाने ब्रान्ड लिएर आउनुहोस् म फुकिदिन्छु भनेको, लिएर आएँ। यसरी मन्त्र फुक्न लागेको बास्ना आयो। त्यसपछि त दाजुभाइ मिलेर रातभरि रक्सी खायो। बिहान यसो आँखा खोलेर हेरेको ढ्याङ्ग्रो ठोक्दै मेरो ह्याङ उतारेर आएर छन्। ल
लो परमेश्वरी,
हामी झाँक्रीहरूको चाहिँ सङ्गठन छ क्या, अनि त्यसको कोषाध्यक्ष चाहिँ प्रकाश भुजेल हो। अनि अब रामकुमारी झाँक्रीलाई पनि हाम्रो सङ्गठनमा हाल्नु पर्यो भनेको, हामी चामल फुकेर हान्ने, ऊ चामलको ढुङ्गा झिकेर हान्ने पऱ्यो। हामी निधार निधारमा टिका लाउँछौँ, ऊ निधार निधारमा ढुङ्गा बजाउँदै हिँड्दिरहेछ। ओहो भएन भने एक दिन प्रचण्ड बा आए, मलाई वैद्यले नि छोडे डाक्टरले नि छोडे, झाँक्री बा तपाईँले हात समाइदिनु पऱ्यो भन्छ। ओहो झाँक्रीले हात समाएर तान्यो भने त डुबिन्छ है, नपत्याए माकुनेलाई हेर त भनेको।
करोड करोड,
त्यसो भए म आफै जङ्गल पसेर विद्या लिन्छु भन्दै गएँ। मेरोमा चाहिँ यति भाइरल भइसक्यो नि म, बिरामीको लाइन हुने, यसरी ढ्याङ्ग्रो थक्दै ध्यान बस्नु पर्ने अनि अर्को अर्को भन्नु पर्ने। एउटा बिरामी आयो, मैले जति गरे पनि पैसा कमाउन सकिनँ, के भयो भन्यो। भण्डारीसँग काम गर्न छोडिदियो भाइ, सब ठिक हुन्छ।
2 करोड।
अर्को आउँछ अर्को, मेरो जति गरे नि कपाल झऱ्यो, के भयो? पहिला त बुढीसँग झगडा गर्नु छोडा, कपाल भूत लागेपछि यस्तै हुन्छ। त्यसमाथि यो रिसबे रोग हो, जसलाई पनि लाग्न सक्छ। अर्को एउटा भर्खरको केटो आयो, झाँक्री बा मलाई त जति गरे पनि डिबी परेन, 10 चोटि भरिसक्यो भन्छ। अब 3 चोटि भर तिम्रो र मेरो लेभल मिल्छ अनि बसेर कुरा गर्नुपर्छ भन्दै। एउटा कन्या केटी आइन्, 4-5वटा फिल्म बनाइसकी झाँक्री बा 48 वर्ष पुगिसक्यो अहिलेसम्म बिहे भएन भन्छ। अब दीपक राजगिरीले गर्न सकेको कुरा म त सक्दिनँ है भनेर हिँड्दैन। आँखा चिम्म गरेर यसै गरी ध्यान गरिरहेको थिएँ, एकजना महिला आइन्, झाँक्री बा मेरो त बच्चै भएनन् भने। बच्चा जन्माउनु त सजिलो उपाय छ भनेर आँखा खोलेको आफ्नै श्रीमती। श्रीमती उहाँ आगो भएर बसिरहेको छन्। दिउँसभरि डाक्टरी गर्ने, रातभरि ढ्याङ्ग्रो ठोक्ने, मलाई टाइम दिनु पर्दैन।
ढ्याङ्ग्रो किन ठोक्या त अनि?
भन्दै तानेर लगिन्। यसो गएको घरमा त अर्को बच्चा छ। होइन म झाँक्री हुँदा हुँदै यसलाई खिर कसले खुवायो भनेर टेन्सन भयो। अस्ति बसिरहेको थिएँ, एउटा सानो बच्चा पनि आउँछ क्या, बच्चाहरूले पनि विश्वास गर्छन् मलाई। बच्चा आउँछ रुँदै भन्छ, झाँक्री बा झाँक्री बा म राति सुत्दाखेरि सधैँ ड्याडी मम्मीको बिचमा हुन्छु, बिहान उठ्दाखेरि सधैँ छेउमा हुन्छु।
ल परमेश्वर,
यो कस्तो खालको रोग लाग्यो भने, यो रोग होइन बाबु, यो तयारी हो, तयारी। होइन झाँक्री बा कस्तो तयारी हो भन्छ, तिम्रो अंश बाँड्ने तयारी हुँदैछ बाबु। अस्ति म ध्यान गरिरहेको थिएँ, फेरि एउटा केटी नाच्दै आइन्, नजिक आइस त म बोक्सी म देवी भन्छन्। होइन यो पक्कै के के अधिकारी हो, के के अधिकारी त सानी छिन्, यसको छाया किन यति ठुलो भयो, यो मेकअप गरेको छाया को हो भनेको रिमा विश्वकर्मा। त्यसपछि के के यता रिमा यता, के भयो तिमीहरूलाई भनेको म बोक्सी म देवी म बोक्सी म देवी भन्छन्। त्यसो भए म डाक्टर म झाँक्री म डाक्टर म झाँक्री भन्दै मैले के भयो के भयो भनेको म डार्लिङ म बेबी म डार्लिङ म बेबी भन्छन्। I am not romantic but maybe. अब हेर्नु न, रिमा विश्वकर्मा जतिसुकै के के अधिकारीको पछि लाग्यो भने नेपालमा चल्ने भनेको रिचा शर्मा मात्रै हो। अब बोक्सीको घरको प्रमोसनमा रिमा विश्वकर्मा केकीसँग यति हिँडिन् नि, अंश बन्डा गऱ्यो भने केकीको भागमा घर मात्र पर्छ क्या। त्यसपछि एउटा मिस नेपाल आइन्। मिस नेपाल भनेको पातलो पातलो जिरो फिगरवाला, यसो खुट्टा हेरेको तिनको खुट्टा भन्दा त मेरो शङ्ख पुग्ने नली खुट्टै ठुलो छ भने। के भयो तिमीलाई के भयो भनेको, खोइ के भयो के भयो, राति राति ड्रोनले तर्साउन आउँछ, सपनामा ऐठन हुन्छ, ड्रोनले उडौला उडौला जस्तो लाग्छ भन्छ। है त्यस्तो राम्रीलाई त उडाएन तिमीलाई उडाउँछ, तैपनि म तिम्रो उपचार गर्छु भनेर चामल फुकेर स्वाट्ट अलिकति हानेको त मेरो 5 दिनको डाइटै फालिदिनु भयो झाँक्री भाले भनेर हुन्छ। मिस नेपाल मात्र होइन क्या, मका नेता पनि आउँछन्। नयाँ नेता रवि लामिछाने आए। ओहो झाँक्री बा भन्दै थिएँ, म ढ्याङ्ग्रो ठडाइरहेको थिएँ, ढ्याङ्ग्रो खोसेर ढ्याङ्ग्रो होइन घन्टी बजाउनु पर्छ भनेर घन्टी दिन्छ। अब घन्टी बजाउनु कसरी, म इलाममा छु, इलाममा त घन्टी बजेन नि रवि बाबु भनेको, खोइ के लाग्यो के लाग्यो, अब परिवर्तन हामी नै गर्छु भन्छ। अब परिवर्तन चाहिँ के को गर्ने, सहकारीको गर्ने कि घरको गर्ने कि देशको गर्ने कि श्रीमती नै गर्ने हो कि के गर्ने हो भनेको। अब यसरी सबैले मलाई पेलेर भन्छन्, सबैले मलाई व्यङ्ग्य हान्छन् भनौँ। हान्न त हान्यो, पहिला जीवीले हान्यो अनि सहकारीले हान्यो, अहिले त 12 भाइले मिलेर हानिरहेको छन् तिमीलाई भनेको। अब यसको रोगको उपचार के होला भन्यो, एउटा झोलो औषधि दिएँ, बाबु जुन बेला बढी मोल्लो लाग्छ त्यही बेला यो औषधि खाएर मुख बन्द गरेर सबै ठिक हुन्छ भनिदिएँ। अब धेरै आउने क्या, एक दिन झलनाथ खनाल आउनुभयो, झाँक्रीज्यू मेरो त राजनीतिक करियरै ध्वस्त भयो, के गर्ने भनेको, अब काल सर्प योग गर्नुपर्छ बाबु भनेको राजनीति चौपट छँदै थियो, व्यवसाय पनि डुबाउनु भयो भन्दै भाग्यो। एउटा मान्छे आयो, यो गणतन्त्रले भएन झाँक्रीजी, राजा ल्याउनु पर्यो, यस्तो मन्त्र दिनुहोस्, यस्तो मन्त्र दिनुहोस्, राजा फ्याट्टै आओस् भन्यो। मैले मन्त्र सिकाइदिएँ, यो मन्त्र यति खतरा छ नि बाबु, दायाँ बायाँ भन्यो भने मान्छे बोलाउँछ है भनेको। हेर्नुहोस् त दुर्गा प्रसाद। अब जाँदा जाँदै म सुनिल खड्काको जोखाना हेर्छु।
ल है ल, आजको पिओडीको लागि गरिहाल।
कन्टेन्ट हेर्दाखेरि जित्छ जित्छ जस्तो छ है, कन्टेन्ट राम्रो भए पनि पिओडी अर्कैले खान्छ भन्छ है।
लो परमेश्वरे,
अलिकति भोट फेल्यो भने त ठ्याक्कै विनरै हो भन्छ है। विशाल भण्डारीले पनि कि त पर्फर्मेन्समा कि त प्रोडक्सनमा राख्छु भन्छ है। प्रदीप भट्टराईले पनि फिल्म खेलाउला खेलाउला जस्तो छ है, तर फेरि प्रोडक्सनमा राख्यो भने ठुलै छ्याक्कन हान्छ भन्छ है। शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। धन्यवाद।
जजको मात्रै होइन, दर्शकले सुद्धा उठेर ताली बजाउनु भएको छ यो पर्फर्मेन्सको लागि। दर्शकवृन्द, म एउटा आग्रह गर्न चाहन्छु, नरिसाउनु होला, हामी ब्याक स्टेजमा अत्यन्त क्लोज छौँ अनि यो कहिलेकाहीँ यति हेरिसकेपछि चाहिँ खतरा थियो यार तेरो भन्न मन छ मलाई।
Thank you.
Anyways, यो पर्फर्मेन्स, what a performance, म आफ्नै तर्फबाट पनि भने मलाई पनि अत्यन्तै खतरा लाग्यो। मनोज दाई, यो झाँक्री कस्तो लाग्यो हजुरलाई?
यो झाँक्री दुधको दुध पानीको पानी छुट्याएर अन्तिममा आफ्नै जोखाना जुन हेरो, त्यो जोखाना 99% पुरा हुने सम्भावना छ। तपाईँले जुन पात्रमा आफूलाई रूपान्तरित गर्नुभयो, धेरै पहिले भरतमणि र मैले यही पात्रमा गरेका थियौँ, त्यो ठ्याक्कै त्यो तपाईँ त्योभन्दा उत्कृष्ट प्रस्तुति हो, एक्लै पनि तपाईँ त्योभन्दा हाइटमा गर्दै हुनुहुन्थ्यो। झाँक्रीहरू भनेका हाम्रो समाजका साइकोथेरापिस्टहरू हुन्। उनीहरूले थुप्रै मनोरोगका समस्याहरूलाई समाधान गर्छन्। त्यो पात्र मार्फत तपाईँले समाजका जुन जुन क्षेत्रमा व्यङ्ग्य गर्नुभयो, यो मनुवाले जोखाना हेरी ल्याउँदा टप 3 उडाउनले खतरा छ हौ।
Thank you, धन्यवाद।
50 भोट त हामीले बिचमै थाम्न नसकेर दिइसकेका छौँ।
ओके, अब रिचाजी, हुन त तपाईँले बोलि नै सक्नु भएको छ बजर थिचेर, त्यही पनि रहल पहल केही बोलिदिनुहोस् अब।
रहल पहल त अब के हुन्छ, अब आज खास के खाएर आउनु भएको छ भन्नुहोस् त?
के नै खाएको छैन।
खिरै खायो? हामी त मन्त्रमुग्ध भइसक्यौँ यहाँ। तपाईँ आउनुभन्दा अगाडि नै मैले दिपा दिदीलाई अलिअलि एक्सप्लेन गरिदिइरहेको छु, उहाँले हेरि नै रहनु भएको रहेछ तपाईँहरूको पर्फर्मेन्स, त्यही पनि यसले चाहिँ खतरा गर्छ है दिदी भनेर भनेको थिएँ मैले। धन्यवाद, मेरो नाक राखिदिनु भयो।
धन्यवाद।
ओ my God Sunil, टेलिभिजनमा वा ओएसआर रियालिटीमा हेर्ने दर्शकले भन्दा यहाँ हामीले जुन फिल गऱ्यौँ नि तपाईँको एनर्जी र तपाईँको भाइबलाई, त्यसको लागि त म फेरि पनि एकचोटि उठ्न चाहन्छु तपाईँको लागि।
Thank you, धन्यवाद।
एउटा उम्दा कलाकारले दिने पर्फर्मेन्स तपाईँले आज यहाँ दिनुभएको छ। साँच्ची नै यो पर्फर्मेन्सले तपाईँलाई मात्र होइन, कमेडी च्याम्पियनको स्टेजलाई यट अगेन एकदमै माथि लिएर जान्छ, त्यसमा कुनै शङ्कै छैन।
Thank you so much रिचाजी। अब मैले भनिहालेँ, सन्तोष सरलाई उठाउन सजिलो छैन, पर्फर्मेन्सको इन्डमा उहाँ उठ्नु भएको थियो। सन्तोष सर।
एकदम राम्रो। हाम्रो समाजमा चाहिने झाँक्री नै यस्तै हो। जुन तिमीले निकालेछ नि भाइ, सुनिल भाइले जुन भनेको त्यो साँच्चीकै कुनै डक्टरहरूले गरेकै कुरा हो। त्यो चाहिँ डाक्टर बसन्त पन्त मेरो भाइ, तिब्रीकोटमा ऊ हेल्थ असिस्टेन्ट भएर जाँदाखेरि ऊ र झाँक्री मिलेरै ट्रिटमेन्ट गर्ने कुरा नै सत्य हो।
हजुर,
र हाम्रो समाजमा यो दुइटै मिलेरै काम गर्नुपर्छ कि। कति कुरा हाम्रो धर्म तन्त्र मन्त्रले काम गर्छ, यो सत्य कुरा हो। एक्टिङमा भन, कन्टेन्टमा भन, ह्युमरमा भन, पोलिटिकल सेटायरदेखि सोसियल सेटायरदेखि सबै मिस गर्थ्यो कि। त्यसले गर्दाखेरि यति राम्रो भएको। अब मलाई डर लागिरहेछ, अर्को ताली यतिको ल्याउनु नसक्यो भने फेरि गाह्रो हुन्छ। भयाभरको अस्त्र शस्त्र यहाँ हालिदियो यार, अस्तिकोमा माराधिरा सरकार भएर आइदियो, उसले हालिदियो, अब अर्को ताली तिमीलाई देखेर डर लाग्ने भयो।
है। अब अरू झन् हेर्न बाँकी छ, एकैतालि अहिले भन्न मिल्दैन, पहिला 50 भोट चाहिँ दिउँ है।
दिपा दिदीसँग कुरा गर्न अगाडि दिदीलाई एउटा चिज सम्झाउँछु। सिजन 3 हाम्रो सुरु भइसकेको थियो अनि दिदीसँग प्राय एउटा सर्टेन टाइम इन्टरभलमा हामी एकअर्कालाई मिस गर्छौँ। 69 एपिसोड लामो लगातार काम गरेका छौँ अनि त्यही भएर विशालजी कहाँ हो भनेर म्यासेज आइरहन्छ। अनि 3को बेलामा चाहिँ उहाँले एउटा क्वेसन सोध्नु भएको थियो क्या, हामीले कमेडी नाइट्स गर्ने भनेर डिसिजन गरिसकेका थियौँ, नाइट्सका लागि कोही पर्फर्मर आए भनेर सोध्नुहुन्थ्यो प्रायः जसो। दिदी के छ आजको एपिसोडमा तपाईँले 4जनाको हेरिसक्नु भएको छ होइन, नाइट्सको लागि तपाईँले कोही कलाकार देख्नुभयो आज?
हेर आज मैले कमेडी च्याम्पियनमा मैले आज सुनिल खड्का भन्ने मान्छेलाई देखेँ विशालजी। निशब्द शब्द खर्चे भने थोरै लाग्न सक्छ, निशब्द, किनभने हामी कमेडियनहरूलाई अर्को एउटा राम्रो कमेडियन जन्मियोस् भन्ने जहिल्यै पनि हुन्छ क्या। त्यो सन्तोष दाईहरूलाई पनि त्यही हुन्थ्यो, हरिदाहरूलाई पनि त्यही हुन्थ्यो, हरिदा मदन दाईहरूलाई। र त्यो जन्माउने दौडानमा विशालजी लागिरहनु भएको छ, धेरैजनालाई जन्माइसक्नु भएको छ। अब आज सुनिल भाइको यस्तो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ अब म ढुक्क भएर भोट दिन्छु।
Thank you Dipa दिदी। अब 4जना जज उठेको यो दोस्रो पर्फर्मेन्स हो आजको मात्रै, अझै धेरै, अझै 3जनाको बाँकी नै छ होइन, यात्रा लामो छ। अब बाँकी चिज त भोटिङले पनि डिसाइड गर्छ, सो एकचोटि भोट अपिल गरौँ सुनिल।
नमस्कार सबैजनालाई, म तपाईँहरूकै प्यारो कन्टेस्टेन्ट सुनिल खड्का, काठमाडौँ दक्षिणकालीबाट। मलाई अगाडि बढाउन चाहनुहुन्छ भने खल्ती एप डाउनलोड गर्नुहोस् र 329 मा भोट गर्नुहोला। धन्यवाद।
Thank you very much Sunil खड्काको लागि एकचोटि ताली बजाइदिनुहोस् प्लिज। Thank you.
Mario Mario.
अब अर्को पर्फर्मेन्स सुरु गर्नुभन्दा अगाडि हाम्रा स्पोन्सरहरूको नाम लिन चाहन्छु। यो हो Red Bull presents comedy champion season 3 powered by IME life insurance and Dish Home fiber net. हाम्रो फुटवेयर पार्टनर रहेको छ gold star shoes, hair care partner रहेको छ Shrikesh hair oil, education partner expert education and visa services. त्यसै गरी हाम्रो स्किन केयर पार्टनर रहेको छ जोय पपयासन अनि होम अप्लायन्स पार्टनर रहेको छ स्काई वर्थ एन्ड यति कार्पेट। हाम्रो मेकअप पार्टनर हो Diwan unisex salon and beauty care. त्यसै गरी हाम्रो यो कार्यक्रम तपाईँहरूले कान्तिपुर टेलिभिजनमा एक्सक्लुसिभली हेर्न छुटाउनुभयो भने OSR रियालिटीमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ त्रिशुल र यो कार्यक्रमलाई प्रमोट गर्नुभएको छ एडी रिलिजले। र तपाईँहरूले आफ्नो फेभरेट कन्टेस्टन्टलाई भोटिङ गर्नको लागि डाउनलोड गर्नुपर्ने हुन्छ हाम्रो भोटिङ पार्टनर खल्ती। अबको क्रममा चाहिँ म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। तपाईँहरूले एउटा चिज थाहा पाउनु भएको छैन, त्यो के भन्दाखेरि चाहिँ हाम्रो भोटिङ पार्टनर खल्ती एपले एउटा नयाँ अफर लिएर आइरहेको छ। तपाईँहरू करोडपति बन्न सक्नुहुनेछ, किनभने खल्ती एप प्रयोग गरेर तपाईँहरूले गरेको हरेक भुक्तानीमा चाहिँ तपाईँहरूले स्क्रैच कार्ड र क्यास ब्याक आउँदैछ, जुन चाहिँ करोडौँको हुनेछ र यही जेठ 1 गतेबाट त्यो एक्टिभेट हुँदैछ। खल्ती एप मजाले चलाउनुहोस्, त्यसबाट भुक्तानी गर्नुहोस् अनि त्यसको लक्की ड्रमा पर्न सफल हुनुभयो भने स्क्रैच कार्डमा तपाईँहरूले करोडौँको उपहार जित्न सक्नुहुनेछ। अब भने कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। टप 6 हो, 3जनाको पर्फर्मेन्स आज हेरियो, बाँकी 3जनाको भोलि हेरिन्छ। एउटा बाँकी छ भने चाहिँ अब आउँदै हुनुहुन्छ फेरि रोस्टर, उहाँ पनि 30मा आउट भएर भयङ्कर कमेडी च्याम्पियन टिमसँग रिसाएर बस्नु भएको छ। अब उहाँको रोस्टिङको तातो आगो खानको लागि हामी सबैजना तयार रहौँ। प्लिज welcome Prateek Adhikari.
हामी नेपालीहरू वाइल्ड सोच्छौँ नि है, आफ्नो बारेमा होइन क्या, अरूको बारेमा। जस्तो यहाँ हेर्नु न, 4जना जजले मेरो बारेमा सोचिरहनु भएको छ।
सही हो।
मेक्सम घर बसेर पनि रिमाको बारेमा सोचिरहन्, रिमा ऋषभ दाईको बारेमा, ऋषभ दाई नुन कहाँ पाउँछ यार। तर सन्तोष बालाई यो कुराहरूको केही बाल छैन के, उहाँलाई एउटै कुराको टेन्सन छ के, 7 कतिखेर बज्छ। कति कुरा सोच्दा मजा आउँछ नि है, अनि जे कुरा सोच्दा मजा आउँछ नि म त्यो कुरा सोचिदिन्छु क्या। जस्तो रिमा मेरो गर्लफ्रेन्ड हो, फ्याक्ट होइन, तर सोच्दा त मजा आइरह नि त। तपाईँलाई होस् नहोस् मलाई आइरह। कस्तो मजा आउँछ नि सोच्दा। जस्तो आज राति जाँड खाने हो, आधा उधी मजा आइसक्यो क्या। अब सन्तोष बाले मात्र होइन के, सबले घडी हेर्छ के, 7 कतिखेर बज्छ यार। जस्तो विगतको 2 सिजनदेखि मैले सुनिरहेको छु के, सन्तोष बाले रक्सी खानुहुन्छ, रक्सी खानुहुन्छ, रक्सी खानुहुन्छ। तैँले कसैले सोधै सोध्दैन के कुन ब्रान्डको खानुहुन्छ भनेर। एक दिन मैले आँटाले गएर सोधेँ, बा तपाईँले कुन ब्रान्डको रक्सी खानुहुन्छ? भ्याट 69 भन्नुहुन्छ। किन? कस्तो राम्रो सन्देश दिन्छ, के सन्देश दिन्छ? अस्ति राति झ्याप भएको बेला बोतल उल्टो पारिदिएको, 9 6 हुँदो रहेछ, 6 9 हुँदो रहेछ। हेर बाबु, जतिसुकै भयो भने क्यारेक्टरमा बस्छ यिनीहरू, क्यारेक्टर छोडिरहेको छैन, सुरुदेखि अन्तिमसम्म एउटै क्यारेक्टर। मैले पनि भन्थेँ भ्याट 69को बोतल मेन्टरसँग बस्छ होला नि त। अनि के हो केटा हो, तिमीहरू चाहिँ मेन्टरसँग बस्ने गरे छैन आजकल कि मेन्टर तिमीहरूसँग बस्दैनन्? हुन त सोमा कन्टेस्टेन्टभन्दा पहिले मेन्टर आउट भइरहेको छन्। एज अ मेन्टर होइन, सबसे बवाल जर्नी लागेको भनेको चाहिँ मलाई विशाल गौतम दाईको हो क्या। फर्स्ट सिजनमा मेन्टर, सेकेन्ड सिजनमा मेन्टर, थर्ड सिजनमा कन्टेस्टेन्ट। अहिले जनताले खोजिरहेको छन् कि कहाँ छन् विशाल गौतम, कहाँ छन् विशाल गौतम, पश्चातापमा छन्। तर अस्ति मैले भेटेको थिएँ कि दाईलाई, के छ दाई, लङ टाइम नो सी। अँ भाइ हेर्न अब यस्तै त हो नि होइन,
हो त्यस्तै बोल्छ त्यो।
अब भइहाल्यो नि त होइन। अब एउटा च्याम्पियनमा क्लिन कन्टेन्ट दिइहालेँ, नामको पछाडि गौतम छँदैछ, अब बुद्ध बन्ने हो भन्छन्। बुद्ध त बुद्ध, गौतम बुद्ध कि लिल बुद्ध? ऋषभ दाई यहीँ हुनुहुन्छ, नुन लिन जानु होइन? अब हुन त 25 लाखको गाडी चढेर जाने सोच होला। विचार गर्नु है, विचार गर्नु, समाजमा हल्ला छ, भण्डारीले त्यो गाडी राति 11 बजेपछि आफै गुड्न थाल्छ अरे। सोएसा नानीको होइन शरीर मात्र मान्छेको हो के, आत्मा रोबोटको। बाले जसरी रटाए त्यसै गरी रटिदिन्छन् यार, एउटा शब्द तलमाथि हुँदैन। छोरी हो कि एआई? अस्ति बिचराले भन्दै थिइन् के, म जित्न त जित्दिन्छु कमेडी च्याम्पियन, तर बालाई गाडी चलाउन आउँदैन। त्यस्तो नात त, त्यस्तो नात नानी, त्यस्तो आत्तिहाल्नु पर्दैन। च्याम्पियनले गाडी दिन्छ तिमी नै 19 वर्ष भइसक्छौ। बालाई भेटेको थिएँ कि मैले ब्याक स्टेज, कन्टेन्ट लेख्दै हुनुहुँदो रहेछ। अब छोरीको कन्टेन्ट लेख्दै हुनुहुँदो, यो रोस्ट पनि लेख्दिनँ भनेर दिएको। यहाँ बुढाले दिन त दिएको थिएँ, कसको रोस्ट? के हो साट्टे छ कि क्या हो? अमरेन्द्रको परे जस्तो छ, खाली छ त। अब बिचरा भोटको क्याम्पिङ गर्दा र लेख्न भ्याएन होला। यो कमेडियन बने नि नबने नि नेता चाहिँ फिक्स बोक्छ क्या, बन्छ क्या, फिक्स बन्छ नेता।
हो।
कमेडी च्याम्पियनमा आएर एजेन्डा बोकिदिरहेको छ, एजेन्डा त आफ्नो बोके त हुन्थ्यो नि, कहिले सुनिलकोबाट थोरै बोकिदिन्छ, कहिले कपिल शर्माकोबाट थोरै बोकिदिन्छ।
ला
नेता चाहिँ फिक्स बन्छ क्या, फिक्सै हो क्या नेता भनेपछि आयो, याद आयो मलाई। जस हाम्रो नेताहरूले इन्डियाबाट मुर्रा भैँसी लिएर आएको थियो नि,
मुर्रा।
विशाल दाइले चाहिँ सिक्किम गएर जर्सी गाई नै बोकेर आएको थियो क्या। खोइ कहाँ गएछ नि हिजो आज? यति धेरै माया गर्थेँ नि वीरेन दाईलाई, यति माया गर्थेँ नि, पर्फर्मेन्स सकिने बित्तिकै ब्याक स्टेज आउने के। योपालि त ठिकै छ बाबु, अर्को पालि अलिकति कन्टेन्ट थप है। मैले लास्ट एपिसोड हेर्दाखेरि पन्च लाइन त दामी नै थियो, अलिअलि ट्याग पुगेन जस्तो छ। सन्देश दाई ठिकै हुनुहुन्छ? सन्देश दाईको अनुहार हेर्दाखेरि तपाईँहरूलाई लाग्दैन यो मान्छेले केही मागिहाल्छ जस्तो? अरबपति।
बनेर पनि गरिब देखिने संसारको पहिलो मान्छे हो क्या। सन्देश दाईलाई अरबपति बनाउँदाखेरि मेकअप म्यानले के थुक्क यार आज त धर्मै छोडेर काम गर्नुपर्ने भयो। अरबपतिको कुरा गरिसकेपछि रिचा दिदीको कुरा कस्तो नगरौँ है, गर्नु परिहाल्यो। दिदीले यति धेरै फोन चलाउनुहुन्छ नि, छोराले फोन खोज्छ क्या, मम्मी बाहिर खेल्न जानु भनेर। दिदीलाई जहिले पनि मान्छेले भन्न आउँछ कति धेरै मेकअप गर्नुहुन्छ, कति धेरै मेकअप। दिदी एक दिन इरिटेट भएर होइन मेकअप नगरिकन टिकटक हालिदिनु भयो, कुन चाहिँले हरर मुभी आएछ भने रिलिज गर्दैछ। दिदीको त्यो फिल्म होइन छोराले पनि हेरेछ क्या, अनि त्यो अहिले खोसेर लगेको मोबाइल छ नि फिर्ता दिएछ, मै भएर फोनै चलाउनु तपाईँ फिल्म नखेल्नु भनेर। जस्तो मलाई सबसे खुसी लाग्ने कुरा चाहिँ के भने देशमा भए पनि नभए पनि च्याम्पियनमा चाहिँ राजा फर्क्यो क्या। अब अघिल्लो राउन्डमा फर्क्यो, अब यो राउन्डमा उतार्नु पर्ने त होला नि। मनोज सर नमस्ते। ल म्या लेखेकै छैन यार।
ओ म्या, त्यही मान्छे हो। ए ल, welcome back.
Alright guys, that's my time. You have been a lovely audience. Thank you.
अब मलाई यो चाहिँ रोस्टरहरू चाहिँ अत्यन्त मनपर्छ क्या, किनभने यो सोमा के भइरहेको छ भन्ने चिज चाहिँ उहाँहरूले भनेर थाहा हुन्छ। कसको कपाल झरिरहेछ, कसको लभ परिरहेछ, कसको राजा फर्किरहेछ, कसको बुवाले लेखिरहेछ, को चाहिँ गरिब देखियो। आज पनि धेरै चिज थाहा पाइयो नि त होइन। सो यो रोस्टिङ कस्तो थियो, सुरु गरौँ रिचाजीबाट।
तपाईँ टप 30मा हुनुहुन्थ्यो?
हजुर।
यो चाहिँ रोस्ट हो।
होइन, नामले याद नभए पनि अनुहार देख्ने बित्तिकै फुपूको जोक गर्नुभएको थियो। फुपाको, ओ सी I remember.
हजुर। Obviously.
होइन, so Pratik, thank you so much for coming back to Comedy Championको यो Roster round होइन।
Thank you.
मलाई लाग्छ यहाँले आफ्नो बेस्ट दिनुभएको छ आज र रमाइलो पनि भयो धेरै कुरामा। तर कस्तो हुन्छ भने हामीले आज तपाईँ फिफ्थ पर्फर्मर हो र अगाडिको पर्फर्मेन्सहरूसँग चाहिँ कम्पेयर गर्न बाध्य हुन्छौँ हामी। हामी कति हाँस्यौँ, कति इन्टरटेन भयौँ अगाडिको पर्फर्मेन्सेसहरूबाट भन्दाखेरि तपाईँकोबाट चाहिँ अलिकति त्यो पेसिङ पनि नमिलेको जस्तो, अलिकति कन्फिडेन्स कता कता हिचकिचाइरहनु भएको जस्तो पनि लाग्यो Pratik. Good wishes to you Pratik.
Thank you.
Thank you.
Alright Dipa दिदी, अब दिदीमा रोस्ट थिएन, हाम्रो रोस्ट सुन्दा कस्तो लाग्यो हजुरलाई?
तपाईँ आउट भइसकेको मान्छे होइन, फेरि आउनुभयो, फेरि आउनु भनेको त्यो चाहिँ तपाईँको जित हो। भोलि तपाईँ अगाडि बढ्नुहुन्छ बढ्नुहुन्न त्यो अर्को कुरा हो, तर तपाईँ यही प्लेटफर्ममा आएर फेरि तपाईँले जोक सुनाउँदै सबैलाई खुसी त बनाउनु भयो नि त, त्यो खुसी दिन सक्नु पनि तपाईँको जित हो।
Thank you दिदी, thank you.
Okay Manoj दाई।
ल म्या, के भयो के भयो यार। खैर जे होस्, तपाईँको रोस्ट मिठो थियो, टेस्टी थियो, स्वादिलो थियो। इम्प्रुभ छ, पहिलाको भन्दा धेरै इम्प्रुभ छ। टोटलमा एकदम राम्रो थियो प्रतीक।
Thank you.
Wild card जङ्गली परिचय पत्रमा नछुट्नु होला। Welcome.
हस्, thank you sir, thank you.
Thank you Manoj दाई। सन्तोष सर,
जे होस् प्रतीक, तिमीले अहिले चाहिँ स्टेजको कन्फिडेन्स चाहिँ राम्रोसँग बढाएको छ है। अनि अब रोस्ट भन्ने राउन्डै त्यो अर्काको छुचो हुने, अर्कालाई के के हामीलाई मनपर्ने त यस्तो रोस्ट हो, त्यो रोस्ट होइन, बरु यस्तै रोस्टले नम्बर बढी दिनुहुन्थ्यो। Best of luck.
हस्, thank you.
आजको राउन्ड यहीँ समाप्त हुन्छ। यो बिहिबारको एपिसोड, शुक्रबार फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि तपाईँहरूले कान्तिपुर टिभी हेर्दै गर्नुहोला। दिपा दिदीलाई आज हामीले दुइटै राउन्डमा बोलाएका छौँ, सो भोलि फ्राइडे पनि उहाँलाई हेर्न पाइनेछ। भोलि फेरि दुईटा रोस्टर र तिनवटा टप सिक्सको पर्फर्मेन्स लिएर हामी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला Kantipur television and OSR reality.
Nepal बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्। तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्।
त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner, Expert Education and Visa Services. Rely on expert. Makeup partner, Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner, Trisul. Community partner,
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner, OSR Reality. Voting partner, Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of 3 Production.